दही कि चाहिँ बोतलको अचारसँग खानुहोस् र मक्खन चाहिँ यसरी चुलुम्मा नहाले पनि हुन्छ, तर हाल्नुभयो भने मिठो हुन्छ। तपाईले हेर्नुहुँदैछ सिम्पली भेजिटेरियन र म अन्जिता। आज लिएर आएको छु स्वादिलो अडिलो चना दालको पराठा र सुरु गरिहालौँ।
यो 1 कप चना दाल लिँदैछु, 200 ग्राम। अब यसमा म पानी हालेर भिजाइराख्छु।
कमसेकम 1-1.5 घन्टाको लागि यसलाई भिजाएर राख्नु पर्यो पानीमा।
यो चनाको दाल मैले भिजाएको 1 घन्टा भइसक्यो
र सफा पानीले 3 पल्ट जस्तो धोएर राखेको छु।
अब यसलाई एउटा भाँडामा हालेर पकाउनु पर्यो। म यहाँ यो सानो कुकर प्रयोग गर्दैछु,
कि चाहिँ सानो डेक्ची या कराईमा उसिन्नु भए पनि हुन्छ।
अब यसमा हर्दी हाल्दैछु, धेरै होइन, 1/4 चम्ची जति, र नुन पनि 1/4 चम्ची जति नै हालेँ। र पानी पनि पुरै चुल्लोमा भिज्ने गरी पानी हाल्नु भएन, जस्ट यो पाक्नको लागि मात्र हो। र अर्कलेर हाल्दैछु। यसमा मैले 150 ml जति पानी हालेँ। अब यसलाई स्टोभमा राखेर 2 सिटी लाग्न दिन्छु र दाल कुकरमा पाकिन्जेल आँटा गुन्छु र अरू सामग्रीहरू पनि तयार राख्छु।
र आँटा लिएको छु यसको 3 कप, टोटल 400 ग्राम।
र यसमा म नुन हाल्दैछु सानो चम्चीको आधा चम्ची। अब यसलाई मिक्स गरेर र पानी अलिअलि हाल्दै गुन्नु पर्यो।
यो पिठो धेरै नरम पनि हुनु भएन, धेरै कडा पनि हुनु भएन। यदि धेरै नरम भयो भने दालको स्टफिङ बेल्दाखेरि सबै बाहिर निस्कन्छ र धेरै कडा भयो भने पनि बेल्न गाह्रो हुन्छ, पराठा खाँदा पनि कडा हुन्छ। त्यसकारण बिस्तारै पानी अड्कल गर्दै हाल्नु पर्यो र ठिक्कैको गुन्नु पर्यो। र यो पिठो गुन्नको लागि मैले टोटल 250 ml पानी प्रयोग गरेँ।
लगभग यो पिठो गुनिसकेँ र यसमा जुन नुन हालेको थिएँ त्यसले यसलाई अझै नरम बनाइदिन्छ। अब यसलाई ढकनीले छोपेर राखिदिन्छु एक साइड। र यो चानाको 2 सिटी लागिसक्यो र चेक गर्छु। अब मैले अघि निकालेर राखेको थिएँ। लु हेर्नुहोस्, यसको पानी सबै सुकिसकेको छ र यो राम्रोसँगले गली पनि सकेको छ। अब यो चना दालको स्टफिङको लागि मसला तयार गर्न एकदमै सजिलो छ। र पहिलो म हाल्दैछु एउटा सानो प्याज एकदमै मसिनो गरेर काटेको छु र एउटा पिरो हरियो खुर्सानी पनि एकदमै मसिनो गरेर काट र पिरो तपाईँको स्वाद अनुसार हाल्नुभयो हुन्छ। र यसैमा हाल्दैछु ज्वानो र ज्वानोलाई हातमा अलिकति लिएर सानो चम्चीको आधा चम्ची जति लिएर यसलाई यसरी माडेर हालिदिउँ
र ज्वानोले पचाउनमा मद्दत गर्छ।
त्यसपछि हाल्दैछु अदुवा र अदुवा म यो पुरा हाल्दिनँ, अलिकति मात्र हाल्छु,
नत्र सानो चम्चीको आधा चम्ची पिसेको अदुवा हाले हुन्छ।
यसमा कसैले लसुन पनि हाल्छ, तर यदि लसुन र प्याज खानुहुन्न भने नहाले पनि हुन्छ। र यसैमाथि मसिनो काटेको धनियाँ पत्ता ठुलो चम्चीको 1 चम्ची र हिङ हाल्दैछु 1/4 चम्ची जति।
हिङले पनि खाना पचाउनमा मद्दत गर्छ।
नुन यो दालमा पनि अलिकति हालेको छु 1/4 चम्ची जति र गुनेको आँटामा पनि हालेको छु अलिकति, त्यसकारण नुन पनि मैले अर्कलेरै हाल्नु पर्यो। सानो चम्चीको आधा चम्ची। त्यसपछि धुलो खुर्सानी सानो चम्चीको 1 चम्ची। धुलो खुर्सानी तपाईँको स्वाद अनुसार हाल्नुभयो हुन्छ, तर मैले यहाँ प्रयोग गर्दैछु कश्मीरी धुलो खुर्सानी। यसले कलर पनि दिन्छ र पिरो चाहिँ हल्का हुन्छ। साथसाथै धनियाँ पाउडर पनि म सानो चम्चीको 1 चम्ची हाल्दैछु। र यो भयो आमचुर पाउडर, र आमचुर पाउडर पनि सानो चम्चीको 1 चम्ची हालेँ। अब यो सबैलाई मिक्स गर्नु पर्यो। हातैले मिक्स गरे पनि हुन्छ। र यो जुन दाल छ यसलाई पनि हल्का हातले मिचिदिए हुन्छ, सबै मिच्नु पर्दैन। यदि आमचुर पाउडर छैन भने यसको साटो निम्बु यानि कि कागतीको सानो चम्चीको 1 चम्ची जति रस हालिदिए हुन्छ।
कसैले यो उसिनेको दाललाई मिक्सी ब्लेन्डरमा हालेर धुलो पनि बनाउँछ,
तर मलाई अलिकति हल्का अलिअलि यसरी गोटे तालै भएको मनपर्छ। र पराठा खाँदाखेरि चानाको दालको पराठा नै खाएको जस्तो टेस्ट हुनु पर्यो, त्यसकारण म सबै मिच्दिनँ यसलाई हल्का गोटे यसरी राख्छु। र यो पराठाको लागि चना दालको स्टफिङ मेरो तयार भयो। अब पराठा स्टफिङ गर्न तयार गर्नुपर्छ। र एउटा लास्ट इन्ग्रिडियन्ट यसमा गरम मसलाको धुलो सानो चम्चीको आधा चम्ची हाल्दैछु। अब यो आँटालाई चेक गरौँ। 1 मिनटको लागि यसलाई यसरी गुनिदिउँ। र यो आँटा हेर्नुहोस् एकदमै ठिक छ, धेरै गिलो पनि छैन, धेरै कडा पनि छैन।
पिठोलाई यसरी एक साइड भाग गरेर राखौँ।
र एउटा डल्ला लिएर साइडमा म अलिकति पिठो पनि राख्छु र यसलाई हल्का पिठो दलेर हातैले यसरी एउटा हल्का अलिकति कोप्रो बटुको जस्तो बनाइदिन्छु। र साइडको अलिकति पातलो गरेर बिचमा अलिकति बाक्लो राख्नु पर्यो। बेलेर बनाए पनि हुन्छ, तर मलाई यही सजिलो लाग्छ। यो अघिको स्टफिङ अब स्टफ गर्दैछु यसमा। 1.5 चम्ची हालेँ मैले ठुलो चम्चीको। अब यसलाई यसरी मोमो बेटारेको जस्तै गरेर यसलाई बेर्नु पर्यो। फेरि अझै हल्का आँटा दलेर पहिला हातैले यसरी यसलाई चेप्टाउँदैछु। यसरी गर्नाले मलाई अलिक सजिलो लाग्छ, यो फुटेर या यो भाँचेर पनि जाँदैन। र हल्का माथिबाट यसरी बेलिदिनु पर्यो, एकदम हल्कासँगले। यसलाई धेरै ठुलो पातलो बनाउनु भएन, यो अलिकति बाक्लै राख्नु पर्यो। ल हेर्नुहोस्, म यसलाई यतिकै राख्छु र यतिको बाक्लो हुन्छ,
आधा इन्च जति बाक्लो हुन्छ।
अब यसलाई गरम तावामा हालेर घिउले सेक्नु भए पनि हुन्छ, नत्र तेलले सेक्नु भए पनि हुन्छ। र मैले यो ग्यासमाथि तावा बसाइसकेको छु र यो राम्रोसँगले गरम भएपछि मात्र म यो पराठा हाल्छु। र साइडमा मैले एउटा थाली र पन्यु राखेको छु पराठा सेकेर निकाल्नुको लागि। र तावा मेरो यो पुरानो भइसकेको छ र यसको ननस्टिक जति पनि छ कोटिङ यो प्रायः जम्मै निक्लिसकेको छ यो बिचबाट पनि, र एउटा यो आयरन कास्ट तावा जतिकै भइसकेको छ, यानि कि हाम्रो पुरानो जुन फलामको तावा हुन्थ्यो त्यो जति नै भइसकेको छ यो बिचमा। र यो तावा देखेर तपाईहरू नतर्सिनु होला। र यो आँचलाई म मिडियममा राख्छु, धेरै ठुलो पनि होइन, एकदमै सानो पनि होइन, किनकि हाम्रो चाना जुन मेन स्टफिङ छ त्यो पाकिसकेको छ, खालि पाक्नुपर्ने हो हाम्रो।
यो आटा रोटी यतिकै सुक्खा तावामा हाल्दैछु र घिउ प्रयोग नगरिकन म पहिला सेक्छु यसलाई। एक साइड पाकेपछि पल्टाएर मात्र घिउ दल्छु र यो 1-1.5 मिनट सेकेपछि यसलाई पल्टाउँछु। तेल प्रयोग गर्नुभए पनि हुन्छ घिउको साटो, तर घिउले अझै मिठो स्वाद दिन्छ, त्यसकारण घिउ नै प्रयोग गर्दैछु म। हल्का सेक्दै जाउँ। 1-1.5 मिनटपछि फेरि अर्को साइड पनि पल्टाइदिउँ र त्यो साइडमा पनि म घिउ दल्दैछु। ठुलो चम्चीको आधा चम्ची एक एक साइडमा। र अब यसलाई हल्का यसरी सेकिदिउँ यो साइड साइडको पाक्नको लागि। मेन त यो साइडको पाक्नु पर्यो।
झन्डै 2-2.5 मिनटमा एउटा पराठा रेडी हुन्छ। अब अर्को बेलेर देखाउँछु, हेर्नुहोस्।
र यो आँटा राम्रोसँगले गुनिएको छ भने धेरै पिठो, सुक्खा पिठो प्रयोग गर्नु पर्दैन। यो म अर्को स्टफिङ गरेर देखाउँदैछु। ठुलो चम्चीको 1.5 चम्ची जति हाल्दैछु स्टफिङ। यस्तो गरेर यसरी सिल गरिदिए हुन्छ। र यो जुन चना दालको यो स्टफिङको मिक्सचर छ, यो धेरै नै सुक्खा लाग्यो भने हल्का पानी यसमा छर्किदिए हुन्छ, एकदमै सुक्खा फुक्को भएर रहँदैन। यसरी हातले नै मिलाएर यसरी अलिकति ठुलो बनाएर त्यसपछि हल्का बेल्न यसरी सजिलो हुन्छ। र फाटिने डर पनि हुँदैन। ल हेर्नुहोस्, यो धेरै
मोटो पनि छैन।
र अर्को बेलेको रोटी हाल्दाखेरि तावा तातिएको हुनुपर्छ, तर चिसो तावामाथि तपाईँले रोटी सेक्नु थाल्नुभयो भने त्यो रोटी एकदमै कडा भएर जान्छ, नरम हुँदैन। र आँच, यो मिडियम आँच धेरै ठुलो जस्तो लाग्यो भने अलिकति कम गर्दै यसलाई सेकिदिनुहोस्। जस्तो साइड साइडमा यस्तो खरिँदै आइसकेको छ, ब्राउन हुँदै, नत्र डढ्ला फेरि।
र खान अगाडि यसरी माथिबाट बटर राखिदियो भने झनै रसिलो स्वाद हुन्छ पराठाको।
र यो बेस्ट दहीसँग सर्भ गर्नुभयो हुन्छ, नत्र कुनै पनि बोतलको अचार या सससँग पनि सर्भ गर्नुभयो हुन्छ।
तर विशेष बिहानको खाजा यानि कि नास्तामा यो दहीसँग लिनुभए झनै अडिलो हुन्छ। चना दाल स्वास्थ्यको लागि पनि धेरै लाभदायक छ, जस्तो कि हाई ब्लड सुगरलाई कम गराउँछ, हार्टको लागि इत्यादि अरू धेरै बेनिफिट्स पाउँछौँ हामी। लु हेर्नुहोस्, चुडाएर बिचमा खोल्दा यसरी चनाको दाल पनि देख्नु पर्यो र यसरी दही हालेर खाउँ। लु अब धेरै ढिलो नगरिकन यो चना दालको पराठा बिहानको नास्तामा बनाइहाल्नुहोस्। दही कि चाहिँ बोतलको अचारसँग खानुहोस् र मक्खन चाहिँ यसरी चुलुम्बा नहाले पनि हुन्छ, तर हाल्नुभयो भने मिठो हुन्छ। र यदि यो च्यानल सिम्पली भेजिटेरियन पहिलो पटक हेर्नुहुँदैछ भने अवश्य सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट पनि गरिदिनु होला। जाँदा जाँदै यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद र फेरि पनि म अन्जिता अर्को रसिलो स्वादिलो रेसिपी लिएर आउनेछु। त्यतिन्जेल यो च्यानलमा अरू धेरै रेसिपीहरू पनि छ, हेर्दै गर्नुहोला।